नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 8 गते मंगलबार, सन् 2024 मे 21 तारिक, वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री प्रचण्डलाई चौथो पटक विश्वासको मत, संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी, संसदीय छानबिन समितिको क्षेत्राधिकारमा तत्काल सहमति हुने सम्भावना कम।
वैदेशिक रोजगार विभागबाट सञ्चालित फेमिस प्रणालीमा समस्या, श्रम स्वीकृति लिनेहरू मर्कामा, सेवा नियमित गर्ने प्रयास भइरहेको विभागको भनाई।
बहुप्रकोपीय पूर्व सूचना प्रणाली कार्यान्वयन गर्न झण्डै 81 अर्ब रुपैयाँ लाग्ने अनुमान। पानी परिरहे पनि गर्मी पनि कायमै, गर्मीबाट बच्न परम्परागत कपडा र खानेकुरा उपयोगी हुने धेरैको अनुभव।
पहिले यस्ता चिप्ला लुगै थिएनन्, खालि सुतीका कपासका लुगा लाउनु पर्थ्यो, पसिना सोध्थ्यो, चित्रो हम्कियोहरू धेरै गर्मी भयो भने बिहान बेलुका पानी खन्यायो नुहायो।
पहिला मलाई चाहिँ टुकी बाल्छ, पिच पनि गरम हुने, अब ठाउँ ठाउँमा बत्ती बाल्ने होइन, हावासावा मलाई चाहिँ अब आउने ठाउँ पनि छेकियो।
इरानमा राष्ट्रपतिको निधनमा 5 दिन राष्ट्रिय शोक, राइसीको निधनले इरानको विदेश नीति परिवर्तन नहुने भनाई।
र राष्ट्रिय खेलकुद परिषदको मिसन 2026 अन्तर्गत 5वटा खेल थप।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाई रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
लौ न डाक्टर नानी, खत्तमै भो बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
काया कैरनमा अब खबरको सिलसिला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलका सांसदहरूलाई बेलमा घेरेर संसदबाट हिजो विश्वासको मत लिनुभएको छ। बेलसम्म पुगेका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससहित विपक्षी दलका सांसदहरूलाई मर्यादा पालकले चारैतिरबाट घेरेर राखेका थिए। विपक्षी दलहरूले बेल घेरेका कारण प्रधानमन्त्री प्रचण्ड भिड थिचोल्दै रोस्टमसम्म पुग्नु भएको थियो। विपक्षी दलका सांसदहरूको नाराबाजी र बेल घेराउका बीच प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत प्राप्त गर्नुभयो। तेस्रो कार्यकालमै प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत लिनुभएको हो। हिजोको प्रतिनिधि सभा बैठकमा प्रचण्डले 157 मत पाउनुभयो। त्यस्तै प्रचण्डलाई मत दिन्न भन्नेमा एक मत परेको सभामुख देवराज घिमिरेले सदनलाई जानकारी दिनुभयो। हिजोको बैठकमा 158 उपस्थित सांसद रहेका थिए। प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसले संसदमा देखाएको व्यवहार गलत भएको भन्दै यसको मूल्य चर्को पर्ने समेत चेतावनी दिनुभयो। प्रचण्डले विश्वासको मतको प्रस्तावको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा कांग्रेसलाई चेतावनी दिँदै तपाईहरू अर्थात् नेपाली कांग्रेसले आज बहुत गलत गर्यो भनेर भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले पदीय गरिमा अनुसार भूमिका निर्वाह नगरेको आरोप लगाएको छ। कांग्रेसको अवरोधका बीच घिमिरेले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया अगाडि बढाएपछि कांग्रेसले आपत्ति जनाएको हो।
यसैबीच सत्ता र प्रमुख प्रतिपक्षबीच दूरी बढ्दै जाँदा संसदीय छानबिन समितिको क्षेत्राधिकारमा तत्काल सहमति हुने सम्भावना कम भएको छ। सहमति नबन्दा त्यसको असर संसदको काम कार्यवाहीमा पर्ने देखिएपछि सरकार संसद अन्त्य र अध्यादेशबाट बजेट ल्याउने छलफलमा जुटेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार समितिको क्षेत्राधिकारमा सहमति हुने सम्भावना कम देखिएकाले विकल्पबारे विमर्श थालिएको हो। हामी अब जेठको 10-11 सम्म हेर्छौं। सहमति हुने सम्भावना भएन र बजेट ल्याउन प्रमुख प्रतिपक्षले संसदलाई सहज बनाउने अवस्था भएन भने संसद अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने बाटोमा सरकार पुग्छ, बालुवाटार स्रोतले भन्यो। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले पनि सरकार संसदबाट बजेट ल्याउने पक्षमा भए पनि अवरोध भइराखे जेठ 15मा बजेट ल्याउने बाटो नरोकिने बताउनुभयो। माओवादीका अर्का एक नेताका अनुसार सहकारीको बचत अपचलन प्रकरणमा संसदीय छानबिन समिति बनाउन कांग्रेस लचिलो नभए नाराबाजी बीच नीति तथा कार्यक्रम पारित गर्ने र अध्यादेशबाट बजेट ल्याउने तयारी छ। विश्वासको मत पाएपछि सुविधाजनक बहुमत रहेको पुष्टि भइसकेको छ। ती नेताले भने अब प्रधानमन्त्रीको मुख्य ध्यान बजेट ल्याउन केन्द्रित छ। सरकारलाई संसद अन्त्य गर्नुपर्ने अर्को बाध्यता हो। जसपा नेपाल विभाजनको विवादमा सर्वोच्च अदालतले आज दिन सक्ने आदेश। गएको वैशाख 23मा जसपा नेपालबाट फुटेर अशोक राईको अध्यक्षतामा जसपा गठन भएको थियो। त्यस विरुद्ध जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दिएको रिटमा आज सर्वोच्चले सुनवाई गर्दैछ। संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
वैदेशिक रोजगार विभागबाट सञ्चालित वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा समस्या आएको छ। फेमिस प्रणालीको सर्भरमा प्राविधिक समस्या आएपछि दैनिक प्रवाह हुने श्रम स्वीकृति लगायतका सेवा नियमित हुन नसकेको विभागले जनाएको छ। समस्या समाधानका लागि प्राविधिक टोलीले काम गरिरहेको विभागले निकालेको सूचनामा उल्लेख छ। फेमिसमा समस्या आउँदा श्रम स्वीकृति लिनेहरू मर्कामा परेका छन्। यसअघि पनि फेमिसमा समस्या आउने गरेको थियो, जसले गर्दा श्रम स्वीकृति लिनेहरू वैदेशिक रोजगार कार्यालयसम्मै धाउन बाध्य थिए।
प्रमुख खाद्यान्न बाली भन्ने बित्तिकै पहिलो, दोस्रो र तेस्रो नम्बरमा धान, मकै र गहुँको नाम आउँछ। यी बालीको उत्पादन बढाउन सरकारले पकेट क्षेत्र सञ्चालन गर्दै आएको छ। प्रमुख बालीका रूपमा प्रचलित यी बालीको आयात व्यापार हेर्ने हो भने अवस्था कहाली लाग्दो छ। कृषि प्रधान देश भनेर चिनिए पनि भारतबाट अरबौं रुपैयाँको धान, मकै, गहुँ आयात भइरहेको छ। निर्यात भने नगण्य रहेको भन्सार विभागले हिजो सार्वजनिक गरेको तथ्याङ्कले देखाउँछ। विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको व्यापार अनुसार 23 अर्ब 90 करोडको धान, मकै र गहुँ आयात भएको छ। यसमध्ये 10 अर्ब 86 करोडको धान, 10 अर्ब 31 करोडको मकै र 2 अर्ब 73 करोड रुपैयाँको गहुँ आयात भएको छ। यो रकम 2079-80 को 10 महिनाको तुलनामा 7 अर्ब 28 करोडले कमी भए पनि अहिले अरबौं रुपैयाँको आयात भइरहेकै छ। विभागका अनुसार गएको वर्ष यही अवधिमा 16 अर्ब 95 करोडको धान, 12 अर्ब 59 करोड़को मकै र 1 अर्ब 64 करोड़को गहुँ आयात भएको थियो। गएको वर्षको तुलनामा धानको उत्पादकत्वमा सुधार आएकाले धान बढी फलेको छ। यही कारण आयात पनि घटेको हो। उन्नत बिउको बढ्दो प्रयोग, सिंचाईमा विस्तारसँगै मलखादको समेत सहजता भएपछि धानको उत्पादकत्व बढेको मन्त्रालयले दावी गरेको छ।
काया कैरनमा गर्मीबाट बच्न परम्परागत कपडा र खानेकुरा उपयोगी बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भने कि तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्डलाई चौथो पटक विश्वासको मत, संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी, संसदीय छानबिन समितिको क्षेत्राधिकारमा तत्काल सहमति हुने सम्भावना कम, वैदेशिक रोजगार विभागबाट सञ्चालित फेमिस प्रणालीमा समस्या, श्रम स्वीकृति लिनेहरू मर्कामा, 10 महिनामै भित्रियो 24 अर्बको धान, मकै र गहुँ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बहुप्रकोपीय पूर्व सूचना प्रणाली प्रवर्धनका लागि 81 अर्ब रुपैयाँ भन्दा धेरै लाग्ने प्रारम्भिक अनुमान गरेको छ। बहुप्रकोपीय पूर्व सूचना प्रणालीलाई व्यवस्थित बनाउनका लागि तयारी भइरहेको भन्दै प्राधिकरणले आउँदो 7 वर्षमा झण्डै 81 अर्ब 4 करोड़ रुपैयाँ लाग्ने अनुमान गरेको हो। नेपालमा बाढी सम्बन्धी पूर्व सूचना प्रणालीको विकास भए पनि अरू प्राकृतिक विपत्तिका पूर्व सूचना दिने प्रणाली नै छैन। पहिलो पटक बहुप्रकोपीय प्रणालीमा आधारित पूर्व सूचना प्रवाह गर्दै विपद प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने लक्ष्यका साथ सरकारले तयारी थालेको हो। प्राधिकरण कार्यकारी प्रमुख अनिल पोखरेलले विपदजन्य विभिन्न घटनाबाट हुने जनधनको क्षति कम गर्न बहुप्रकोपीय पूर्व सूचना प्रणाली आवश्यक रहेको बताउनुभयो। बाढी जस्तै पहिरो, चट्याङ, बनढडेलो, लु, शीतलहर, हिम पहिरो, हावाहुरी, असिना पानी, वायु प्रदूषण जस्ता प्राकृतिक विपत्तिको विषयमा पूर्व जानकारी दिने गरी प्रणाली विकास गर्ने उहाँले बताउनुभयो।
जेठ सुरु भए लगत्तै गर्मी बढेको छ। प्री मनसुनको समय भएकोले केही ठाउँमा पानी परिरहे पनि गर्मी कायमै छ। यसो त वैशाख जेठमा गर्मी हुनु नौलो होइन। पहिलेका वर्षहरूमा पनि यस्तै गर्मी हुन्थ्यो। पहिले पहिले गर्मीबाट जोगिन मौलिक स्रोत साधन र प्राकृतिक उपायहरू नै अपनाउने गरिन्थ्यो। गर्मीबाट जोगिने परम्परागत तरिका र अनुभवसहित महेश गेवालीको रिपोर्ट।
गोरखा आरुघाट गाउँपालिकाकी यशोदा पुलामी ललितपुरको युएन पार्कभित्र शीतल तापिरहेका बेला भेटिनुभयो। 72 वर्षीय यशोदा उपचार गराउनको लागि बेला बेला काठमाडौँ आइरहनुहुन्छ। काठमाडौँ आउँदा शङ्खमूलमा छोरीको घरमा बस्नुहुन्छ र फुर्सद निकालेर नजिकैको युएन पार्क पुग्नुहुन्छ। गाउँमा पनि चैत वैशाखको बेला गर्मी नै हुन्छ, तर काठमाडौँ भन्दा कम। पहिले पहिले गाउँघरमै घाँस दाउरा गर्दा गर्मीबाट बच्ने परम्परागत तरिका उहाँले बिर्सनु भएको छैन।
घर वरिपरि चाहिँ फलफुल लगाइँदा उता अमिलो सन्तौला यस्तो ज्यामी र यस्तो फलफुलले यस्तो घेरो लगाएको छ। त्यो हुर्किँदै जाँदाखेरि यसै शीतल भयो। घाँसे रुखपातहरू नजिक नजिकै हावा चल्दाखेरि हुरुरु र शीतल हुन्छ। घाँसको भारी बोकेर हामीले बिसाउने ठाउँ टेसन चौतारा जस्तो कतै बरपिपलको झन्डै डाँडा डाँडा परेको ठाउँमा त झन् साह्रै भारी व्यवसाय आएपछि हर हर बजार आएको हुन्छ। ऐचेलु काफल टिप्यो ल्याए, ओइ तैँले कति ल्यायो, मैले त शीतल त यति छ, ओइ ओइ मिसाएर बाँडेर खाम, जति पुग्छ खाम भन्ने चौतारीमा बसेर अनि खाएपछि त झन् अलि पेट पनि आयो, झन् शीतल भयो। त्यसले चाहिँ गर्मी काट्छ नि त बाबु। अनि उकाली साँडे गाउँदै घाँसे गीत गाउँदै।
घाममा बरपिपलको चौतारीमा बस्दा पंखा चलाएको भन्दा सफा, ताजा र 10 गुणा बढी शीतल हुन्छ। पहिले पहिले गाउँघरका ठाउँ ठाउँमा बरपिपलका बिरुवा लगाउने र हुर्केपछि चौतारी बनाउने परम्परा नै थियो। चौतारी नजिकै कुवा खन्ने गरिन्थ्यो। कुवा नहुँदा माटोको घैटामा चिसो पानी भरेर चौतारीमा राख्ने चलन थियो। जरुवा र मूलको पानी निकै मिठो हुन्थ्यो। विषादी रहित खरबुजा, तरबुजा, काँक्रो र आँप जस्ता मौसमी फलफूल प्रशस्तै पाइन्थ्यो। यसबाहेक दही, नरिवल पानी र चिनी, मरिच र कागतीको रसको मिश्रणबाट बनेको सरबतले स्फूर्तिसँगै तिर्खा मेटाउँथ्यो। जीरा र धनियाँ जस्ता मसलाहरू गर्मी कम गर्ने गुणका कारण खानामा प्रयोग गरिन्थ्यो। काठमाडौँको कोटेश्वर बस्ने कैलाली धनगढी उपमहानगरका 82 वर्षीय प्रताप अधिकारी।
पहिला गाईले जङ्गलको शुद्ध चरन चर्थ्यो, शुद्ध पानी खान्थ्यो, शुद्ध अनाजको दाना खान्थ्यो। त्यो भएको हुनाले त्यस बेलाको त्यसको दुध खायो भने गरम हुन्थ्यो, दही खायो भने शीतल हुन्थ्यो। गोबरले लिपपोत गर्यो, चट्ट गर्यो, यसमाथि पुरा काठ बिछाउँछ, त्यो काठ तात्दैन, त्यसले चिसो पनि हुन दिँदैन, गरम पनि हुँदैन। 12 मास एक नालको हुन्छ। त्यसैमा पहिरा ओछ्याउने हो कि अथवा एउटा दरी लिएर ओछ्याउने हो कि मान्छे त्यसैमा सुत्थे। बर्खा लाग्यो भने चिसो ठाउँ लेक साइडतिर बस्ती सर्थ्यो, चैतदेखि लिएर भदौसम्म। कार्तिकको महिना लागेपछि औल साइडतिर जाने बस्ती सर्थ्यो मान्छेहरू। त्यस्तो दुई घरीहरू हुन्थ्यो, त्यो मौसम अनुसार मान्छे जान्थ्यो।
परम्परागत घरहरू हावापानीलाई ध्यानमा राखेर बनाउने चलन थियो। ढुङ्गा माटोबाट बनेका र खरको छानोले बनेका घरहरू गर्मीमा चिसो र जाडोमा न्यानो हुन्छ। घरको झ्याल ढोका पूर्व पश्चिम राखिएको हुन्थ्यो। गर्मी धेरै हुने कुनै ठाउँमा आंशिक रूपमा भूमिगत घर बनाइन्थ्यो। तुलसी, जामुन, निम र पारिजात जस्ता बिरुवाहरू घरको वरिपरि रोपिएको हुन्थ्यो। बिहान बेलुकी घर बाहिर र दिउँसोको घाममा घरभित्रको काम गर्ने चलन थियो। तराई मधेसमा त हावा पनि तातो चल्छ, दिउँसोमा त घरभित्र पनि बस्न सकिँदैन। यस्तो गर्मीबाट जोगिन भित्ता नभएको छाप्रो बनाएर बस्ने चलन अझै पनि छ। मोरङको बेलबारी नगरपालिका घर भई अहिले काठमाडौँको बानेश्वर बस्ने 85 वर्षीय कविराज सुवालबाट गर्मीबाट जोगिने कुरा सुनौ।
पहिले यस्ता चिप्ला लुगै थिएनन्, खालि सुतीका कपासका लुगा लाउनु पर्थ्यो, पसिना सोध्थ्यो, शीतल चित्रो हम्कियोहरू धेरै गर्मी भयो भने बिहान बेलुका पानी खन्यायो नुहायो। घोड ताप्रे भन्ने यस्तो घोडाको जस्तो टाप भएको हुन्छ पात, अनि सिसौ पात, त्यो हटिया कोलाको गानामा काटेर यसो खोपेपछि पानी जम्मा हुन्छ, त्यो पानीमा ठक्क बटुका बेलुका राख्यो अनि आधी त्यो आधी गाईको दुध मिसाएर अनि फेरि चट्ट खायो भने ठन्डा गर्थ्यो।
गाउँठाउँमा उहिले उहिले बाउबाजेले लगाएका बर, पिपल, स्वामी, लाकुरीका रुख र चौतारी अझै छन्, तर बढ्दो आधुनिकीकरणले गर्दा गर्मीबाट जोगिने पहिलेका यी तौर तरिका हिजो आज हराउन थालेका छन्। बढ्दो जनसङ्ख्या, अव्यवस्थित सहरीकरण, प्रदूषण लगायतका गतिविधिले पनि गर्मी बढाइरहेको हो भन्नुहुन्छ ललितपुर पाटन ढोकाका स्थानीय 75 वर्षीय बाबुकाजी महर्जन।
अब मान्छे पनि बढ्यो। एक त मतलब इलेक्ट्रिक पहिला मतलब चाहिँ टुकी बाल्छ, पिच पनि गरम हुने, अब बत्ती पनि ठाउँ ठाउँमा बत्ती बाल्ने होइन, हावासावा मतलब चाहिँ अब आउने ठाउँ पनि छेकियो, हर चिजै मतलब चाहिँ गरम हुने चिज भयो।
रिपोर्टपछि फेरि खबरकै सिलसिला। दार्चुलाको व्यास गाउँपालिकामा पर्ने छाङ्रू र तिङकरमा पोलियो विरुद्धको खोप अभियान सञ्चालन नहुने भएको छ। सरकारले आउँदो आइतबार अर्थात् जेठ 13 गतेदेखि पोलियो रोग विरुद्धको खोप आईपीभी अभियान सञ्चालन गर्दैछ। अभियानमा 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई खोप दिने तयारी छ। यसअघि खोप लगाउन छुटेका बालबालिकाले खोप लगाउन पाउनेछन्। देशभरिका झण्डै 14,62,000 बालबालिकालाई पोलियो रोग विरुद्धको खोप आईपीभी लगाइनेछ। तर व्यास गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने दुई गाउँहरू छाङ्रू र तिङकरमा अभियान सञ्चालन नहुने गाउँपालिकाको स्वास्थ्य शाखाका संयोजक उमेश सिंह कुँवरले जानकारी दिनुभयो। जिल्ला सदरमुकाम खलंगामा गर्मी बढेपछि त्यहाँका बासिन्दा कुञ्चा सरेका छन्। कुञ्चा सरेका छाङ्रू र तिङकर गाउँमा पोलियो विरुद्धको खोप अभियान सञ्चालन नहुने संयोजक कुँवरले बताउनुभयो। छाङ्रू र तिङकरमा खोप पाउनुपर्ने बालबालिकाको संख्या शून्य रहेकाले ती गाउँमा खोप अभियान सञ्चालन नहुने भएको हो। 2073 साल वैशाख महिनादेखि 2075 साल असोज महिनासम्म जन्मिएका बालबालिकाको संख्या शून्य रहेकाले अभियान अन्तर्गत खोप आवश्यक नरहेको गाउँपालिकाले जनाएको छ। लक्षित उमेर समूहका बालबालिका अहिले जिल्ला सदरमुकाम खलंगामै रहेकाले त्यहाँका बालबालिकाले जिल्ला सदरमुकाम खलंगाबाटै खोप पाउने स्वास्थ्य कार्यालय दार्चुलाका खोप सुपरभाइजर वीरेन्द्र भट्टले जानकारी दिनुभयो।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कास्कीमा ग्रामीण क्षेत्रका किसान धान खेती छोडेर कागती खेती गर्न थालेका छन्। जनशक्ति, मलखाद, कृषि पूर्वाधारको अभाव हुँदाहुँदै पनि जेनतेन खेती गरे पनि बाँदरबाट जोगाउन नसकिएपछि स्थानीय किसान धानको विकल्पमा कागती खेती गर्न थालेका हुन्। केही वर्ष अघिसम्म बाँदर धपाएर बाली जोगाइए पनि पछिल्लो समय नसकिएपछि पोखरा महानगरपालिकाका वडा नम्बर 18, 19, 21, 22, 26, 31, 33 लगायतका किसान धान खेती छोड्न बाध्य भएको कृषि महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। पोखरा महानगरपालिकाको वडा नम्बर 23 को बारमाझथर, बाँसपानी, चाउका, आङ्गेटारी, बुढीखोरिया, हुटीकोटदेखि सुरौदी फाटसम्म बाँदरले दुःख दिएकै कारण खेती गर्ने क्रम वर्षेनी कम हुँदै गएको अगुवा कृषक रमेश आचार्य बताउनुहुन्छ। फाटतिर जेनतेन धान खेती भइरहे पनि पाखा तथा टारीतिर धेरै ठाउँमा बाँदरकै कारण खेतबारी बाँझा छन्। उहाँले भन्नुभयो, राज्यले बाँदरको व्यवस्थापनसँगै त्यसबाट पीडित किसानको समस्या समाधान गर्नेतर्फ ध्यान नदिँदा बाध्य भएर अन्य खेतीतर्फ लाग्नु परेको छ। बाँदरको हैरानी झेल्न नसकेर कागती खेतीमा किसान शीर्षकमा आर्थिक अभियानले लेखेको छ।
अब विदेशको खबर। इरानका राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि त्यहाँ 5 दिने राष्ट्रिय शोकको घोषणा भएको छ। राष्ट्रपति राइसीको आज अन्त्येष्टि गर्ने तयारी भइरहेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। हेलिकप्टर दुर्घटनामा राष्ट्रपतिसहित विदेश मन्त्री लगायत 9 जनाको ज्यान गएको थियो। राष्ट्रपतिको निधनपछि उपराष्ट्रपतिले सरकारको जिम्मेवारी सम्हालिरहनु भएको छ भने विदेश मन्त्री होसेन आमिर आब्दुल्लाहियानको निधनपछि अली बगेरी कानीलाई इरानको कार्यवाहक विदेश मन्त्रीमा नियुक्त गरिएको छ। राइसीको निधनले राजनैतिक अस्थिरता आउन सक्ने अनुमान गरिए पनि यसले इरानको विदेश नीति वा मध्यपूर्वमा उसको भूमिका परिवर्तन गर्ने सम्भावना नभएको विश्लेषकहरूले बताएका छन्। उनीहरूका अनुसार राइसीको निधनले राजनैतिक व्यवस्थालाई स्थिरता सुनिश्चित गर्न भने चुनौतीपूर्ण देखिन्छ।
अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपले मिसन 2026 अन्तर्गत दोस्रो चरणमा राष्ट्रिय टोली तयारीको विशेष प्रशिक्षणका लागि 5वटा खेल थप गरेको छ। यसअघि पहिलो चरणमा पनि 5 खेल समावेश गरिएका थिए। राखेपका सदस्य सचिव टंकलाल घिसिङका अनुसार थप गरिएका खेलमा महिला कबड्डी, महिला भलिबल, भारोत्तोलन, कुस्ती र एथलेटिक्स रहेका छन्। मिसन 2026 अन्तर्गत पहिलो चरणको विशेष प्रशिक्षणमा रहेका खेलाडी र प्रशिक्षकका लागि आयोजित कार्यक्रममा घिसिङले दोस्रो चरणमा 52 खेलाडी र 10 प्रशिक्षकलाई समावेश गरिएको जानकारी दिनुभयो। कबड्डी र भलिबलमा 12-12, भारोत्तोलन र कुस्तीमा 5-5 तथा एथलेटिक्समा 4-4 पुरुष र महिला खेलाडीलाई समावेश गरिएको छ। पहिलो चरणमा कराते, तेक्वान्दो, उसु, जुडो र बक्सिङका 50 खेलाडी तथा 10 प्रशिक्षक यति बेला तयारी प्रशिक्षणमा छन्। जापानमा हुने 20औं एसियाली खेलकुद तथा त्यसअगाडि हुने विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यान दिएर राखेपले 2080 माघ 15 गतेदेखि मिसन 2026 अन्तर्गत पहिलो चरणमा 5 खेल समावेश गरी राष्ट्रिय टोली तयारीको विशेष प्रशिक्षण थालेको थियो।
खेलकै अर्को खबरमा इन्डियन प्रिमियर लिग IPL क्रिकेटको पहिलो क्वालिफायरमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल गुजरातको अहमदाबादमा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। फाइनल पुग्नका लागि हुने पहिलो यो क्वालिफायरमा आम्ने सामने गर्दैछन् सबैभन्दा महँगा दुई अस्ट्रेलियाली खेलाडी प्याट कमिन्स र मिचेल स्टार्क्स। यो क्वालिफायर खेल गुमाउनेले एक अर्को मौका पाउनेछ। शुक्रबार तेस्रो स्थानमा रहेको राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्नेछन्। बेंगलुरु चौथोमा थियो। यसको विजेताले पहिलो क्वालिफायरमा पराजित टिमसँग अर्को इलिमिनेटर खेल खेल्नेछ। आइपीएलको फाइनल खेल आइतबार हुनेछ। अब केही खबर संक्षेपमा। जिल्ला अस्पताल हुम्लामा औषधि अभाव हुँदा बिरामी मर्कामा परेका छन्। मौसमी बिरामीको संख्या बढ्दै गए पनि अस्पतालमा औषधि अभाव हुँदा समस्या भइरहेको छ। 15 शैय्याको जिल्ला अस्पतालमा गएको वैशाखदेखि औषधिको अभाव छ। रुगाखोकी, झाडा पखाला लगायत रोगका औषधि वितरण कक्षमा नपाउने गरेको सेवाग्राहीको गुनासो छ। अस्पतालमा पाइने निशुल्क औषधि समेत नभएको खारपुनाथ गाउँपालिका 3 रायाका धनबहादुर टमटाले गुनासो गर्नुभयो।
स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाले संस्कार शिक्षाको पठन पाठन गराउन सुरु गरेको छ। पछिल्लो समय संस्कार संस्कृति तथा नैतिक शिक्षाको कमीका कारण युवा पुस्तामा आफ्नो संस्कार सम्बन्धी ज्ञानको अभाव देखिन थालेको भन्दै पालिकाले संस्कार शिक्षाको पठन पाठन सुरु गरेको हो।
सरकारले निजामती सेवामा कार्यरत करार र अस्थायी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने योजनालाई अगाडि बढाएको छ। पछिल्ला दुई आर्थिक वर्षको बजेटमा सरकारी सेवामा कार्यरत करार र अस्थायी कर्मचारीलाई सामाजिक सुरक्षा योजनामा सूचीकृत गर्ने उल्लेख भए पनि कार्यान्वयन हुन सकेको थिएन। सामाजिक सुरक्षा कोषले यसको मोडालिटी बनाएर अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको भए पनि अर्थले निर्णय गर्न नसक्दा करार र अस्थायी कर्मचारी योजनामा सूचीकृत हुन सकिरहेका छैनन्। करार र अस्थायी कर्मचारी पनि साउनदेखि सामाजिक सुरक्षामा सूचीकृत हुने शीर्षकको यो खबर कारोबार दैनिकले छापेको छ।
कैलालीको धनगढी उपमहानगरपालिका 18 फुलबारीमा चिस्यान केन्द्र अर्थात् कोल्ड स्टोर निर्माण अन्तिम चरणमा पुगेको छ। 10 करोड 50 लाख रुपैयाँ भन्दा बढीको लागतमा निर्माणाधीन 2000 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माण अन्तिम चरणमा पुगेको हो।
काया कैरनमा अब पालो उखानको।
धनुवाण भन्दा मुखबाण तीखो हुन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री प्रचण्डलाई चौथो पटक विश्वासको मत, संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी, संसदीय छानबिन समितिको क्षेत्राधिकारमा तत्काल सहमति हुने सम्भावना कम।
वैदेशिक रोजगार विभागबाट सञ्चालित फेमिस प्रणालीमा समस्या, श्रम स्वीकृति लिनेहरू मर्कामा, सेवा नियमित गर्ने प्रयास भइरहेको विभागको भनाई।
बहुप्रकोपीय पूर्व सूचना प्रणाली कार्यान्वयन गर्न झण्डै 81 अर्ब रुपैयाँ लाग्ने अनुमान। पानी परिरहे पनि गर्मी पनि कायमै, गर्मीबाट बच्न परम्परागत कपडा र खानेकुरा उपयोगी हुने धेरैको अनुभव।
इरानमा राष्ट्रपतिको निधनमा 5 दिने राष्ट्रिय शोक, रायसीको निधनले इरानको विदेश नीति परिवर्तन नहुने भनाई।
र राष्ट्रिय खेलकुद परिषदको मिसन 2026 अन्तर्गत 5वटा खेल थप।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको सहकारी, गिरिबन्धु, ललिता निवास जस्ता प्रकरणलाई व्यङ्ग्य गरिएको छ। यहाँ एकजना नेता जस्ता देखिने व्यक्ति हातमा चिया समाउँदैछन्, अर्का एकजनाले के छ भनेर सोध्दैछन्, अनि ती नेता जस्ता देखिने व्यक्ति जवाफमा भन्दैछन्, के हुनु नि, भर्खर सहकारीबाट फर्केर गिरिबन्धु चिया सार्दैछु, अब ललिता निवासको बाटो हुँदै सुन नगरीबाट वाइड बडी चलेर तेल भिजामा विदेश जाने हो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।